कुण्डलीमा हुने 12 भावहरूमध्ये यो द्वितीय भाव हो। यो भावबाट हामीहरू व्यक्तिले जीवनमा कति धन जम्मा गर्नेछ, कुन माध्यमबाट धन आय आर्जन गर्नेछ, यसबारेमा जानकारी पाउने गर्छौँ। यो भावलाई धन भाव पनि भनिन्छ। यो भावबाट धन, धान्य, सम्पत्ति, इष्टमित्र, कुटुम्ब, मृत्यु, वाणी, सत्य, असत्य, दान, दायाँ आँखा इत्यादिको विचार गरिन्छ। यदि यही स्थानमा शनिको उपस्थिति छ भने व्यक्तिको जीवन कति सहज हुन्छ, शनिले धनी बनाउँछन् या गरिब बनाउँछन् त? यो भावमा शनिले कस्तो फल दिन्छन्? आज यो भागमा द्वितीय धन एवं कुटुम्ब स्थानमा शनिको फल विचारलाई सविस्तारले चर्चा गर्न गइरहेको छु। नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। तपाईँ ज्योतिष सिक्नमा रुचि राख्नुहुन्छ अथवा आफ्नो चिना आफै हेर्न सिक्न चाहनुहुन्छ र आफ्नो बारेमा वर्तमान र भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोबाट तपाईले महत्त्वपूर्ण ज्ञान हासिल गर्नुहुनेछ। हामीहरू यो च्यानलमा चिना कसरी बनाउने, चिना कसरी हेर्न सिक्ने सम्पूर्ण ज्योतिष सम्बन्धित ज्ञानमूलक सामग्री लिएर उपस्थित हुने गर्छौँ। हाम्रो यो च्यानलमा नयाँ जोडिनु भएको छ र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। कुण्डलीको यो स्थानलाई द्वितीय स्थान, सेकेन्ड हाउस अथवा धन एवं कुटुम्बको स्थान पनि भन्ने गर्छौँ। यहाँ शनिको उपस्थिति हुँदा व्यक्तिलाई पैतृक सम्पत्ति भने अवश्य मिल्ने गर्छ, चाहे त्यो थोरै मात्रामै किन नहोस्। साथै द्वितीय धन स्थानमा रहेर शनिले तपाईको धन अनावश्यक ठाउँमा खर्च भने गराउँदैनन्। द्वितीय स्थानको शनिले व्यक्तिलाई आफ्नै घर सम्पत्ति भने अवश्य बनाउन मद्दत गर्ने गर्छन्। गाडी, वाहन, बाइक पनि जोड्नमा मद्दत गर्ने गर्छन्। तर तपाईले इमान्दारी र सही बाटोबाट आर्जन गरेको धन हुनुपर्छ। कसैलाई ठगी बेइमानी गरेर आर्जन गरेको हुनु हुँदैन। यदि बेइमानी गरेर जम्मा गरिएको धन सम्पत्ति हो भने जब जब शनिको साढे साती या शनिको दशा महादशा जीवनमा आउनेछ, ती सबै बेच्नुपर्ने अवस्था आउन सक्नेछ। दोस्रो स्थानमा शनि भएको कुण्डली छ भने यिनीहरूमा झुट बोल्ने बानी त हुन्छ, तर लामो समयसम्म झुट टिक्दैन। द्वितीय स्थानमा शनि हुनेहरूका इष्टमित्रहरू आफ्नो फाइदाकै लागि जोडिएका हुन्छन् अथवा कुटुम्बहरूको लागि बेला बेलामा आफ्नो धन खर्च गरिरहनु पर्ने परिस्थिति बाध्यात्मक रूपमा आइपर्ने गर्दछ। दोस्रो स्थानमा शनि हुनेहरूमा ज्ञानको भने कुनै कमी हुँदैन। कुनै पनि क्षेत्रमा रहेर त्यो क्षेत्रसँग सम्बन्धित ज्ञान यिनीहरूमा अवश्य हुने गर्छ। द्वितीय स्थानमा शनि हुनेहरू जागिरको क्षेत्रमा छिट्टै तरक्की गर्ने गर्छन्। व्यापार व्यवसाय भन्दा पनि कुनै पनि क्षेत्रमा नोकरी गरे छिटो तरक्की यिनीहरूलाई मिल्ने गर्छ। उच्च ओहदासम्म पनि पुग्न सफल हुन्छन्। 32 वर्षको उमेरपछि यिनीहरूको तरक्कीको ढोका खुल्ने गर्छ र जति पाको उमेरको हुँदै जान्छन् त्यति सफल पनि हुँदै जान्छन्। ज्योतिषशास्त्रमा भनिएको छ कि द्वितीय स्थानमा शनि भएकाहरूको जीवनको 32 वर्षको उमेरसम्म अलि बढी परिश्रम सङ्घर्ष भने गर्नुपर्छ। व्यक्तिलाई धेरै यात्राहरू पनि गराउने गर्छन्। नयाँ नयाँ स्थानमा गएर नयाँ नयाँ ज्ञान सिक्नमा पनि मद्दत गर्ने गर्छन् शनिदेवले। द्वितीय स्थानमा शनि हुनेहरूको जीवनमा आफ्नै साथीभाइ या कुटुम्बको कारण अनावश्यक झमेला पनि बेला बेलामा आइलाग्ने गर्छ। आफूले विश्वास गरेकाले नै हामीमाथि नै धोका गर्ने सक्ने सम्भावना धेरै हुने गर्छ। आर्थिक नोक्सानी गराउन सक्नेछन्। उनीहरू त बचेर निक्लन्छन्, त्यसको दोष तपाईमाथि आइलाग्न सक्नेछ। जसको पनि चिनामा दोस्रो भावमा शनि छ, त्यस्ता व्यक्तिले आँखा चिम्लेर आफ्नैलाई पनि विश्वास गर्दा 10 पल्ट विचार अवश्य गर्नुपर्छ। दोस्रो स्थानमा बसेर शनिले व्यक्तिलाई कडा सङ्घर्ष गराएर भए पनि आम्दानी भने बढाउनमा मद्दत पुर्याउँछन्, तर जुवा, सट्टा, लटरी आदिमा धन भने लगाउनु हुँदैन। यस्तोमा धन लगाउनेहरू भने सबै धन नोक्सानी पनि उनीहरूको हुन सक्छ। त्यसैले जसको पनि चिनामा दोस्रो भावमा शनि छन्, त्यस्ता व्यक्तिहरूले भुलेर पनि जुवा सट्टामा लाग्नु हुँदैन, नत्र भएको पनि समाप्त भएर कंगाल शनिदेवले बनाउन सक्नेछन्। दोस्रो स्थानमा स्थित शनिको कारण व्यक्तिमा लोभ लालच भने अत्यधिक बढाउने गर्छ। जसले लोभ लालच र बेइमानीले धन सम्पत्ति जम्मा गरे केही छिन धनी देखिए पनि जब जब शनिको दशा, महादशा या साढे सातीको दशा जीवनमा आउनेछ, त्यो सबै बेइमानीको सम्पत्ति पनि समाप्त हुँदै जानेछ र बदनामी या जेलमा पनि जान सक्नुपर्ने अवस्था आउन सक्छ। तर त्यसको ठिक उल्टो जसले आफ्नै सङ्घर्ष र इमान्दारीले धन जम्मा गरेका हुन्छन् उनीहरूको धन सम्पत्ति पनि वृद्धि हुँदै जान्छ। शनिको दशा होस्, महादशा होस् या साढे सातीको दशा नै किन नहोस्, इमान्दारीको पथमा हिँड्नेहरू जो व्यक्तिहरू छन् उनीहरूले त्यो दशा फलमा पनि अत्यन्तै सफल हुँदै जान्छन् र तरक्की गर्दै जान्छन् र अनन्तकालसम्म सुखी, खुसी र समृद्धि जीवन बिताइरहने गर्छन्। चिनामा दोस्रो स्थानमा जसको पनि कुण्डलीमा शनि छन् त्यस्ता व्यक्तिले अन्यत्र ठाउँभन्दा जमिनमा लगानी गरेको राम्रो मानिन्छ। तर यिनीहरूले ठुलो ऋण भने लिनु उचित हुँदैन। ऋण भने धेरै लिनु राम्रो मानिँदैन। ऋण लिएर कुनै पनि क्षेत्रमा ठुलो लगानी भने दोस्रो स्थानमा शनि छन् भने नगरेको राम्रो हुन्छ, नत्र लिएको ऋण चुक्ता गर्न धेरै कठिन हुन सक्नेछ। यदि द्वितीय स्थानमा शनि छन् साथै एक अङ्क पनि लेखिएको छ भने यस्ता व्यक्तिको जीवनमा धन बचत गर्न धेरै गाह्रो पर्ने गर्छ। धन त आउँछ, केही न केही कारणले सकिँदै जान्छ, धन टिक्दैन, खर्च हुँदै जान्छ, जीवनभरि आर्थिक अभाव भइ नै रहने गर्छ। सानो काम गर्न आँटे पनि ऋण नलिई काम बन्दैन, ऋण लिनुपर्ने स्थिति आइलाग्ने गर्छ। त्यसैले जसको पनि चिनामा एक अङ्कसँगै शनि पनि छन् दोस्रो स्थानमा भने यस्ता व्यक्तिले धन खर्च गर्दा धेरै नै संयम गर्नुपर्छ। आम्दानी र खर्चको लेखाजोखा गरेर मात्र खर्च गर्नुपर्छ, नत्र जीवनभरि ऋण लागिरहने परिस्थिति आउन सक्नेछ। जसको पनि दोस्रो स्थानमा शनि छन् यस्ता व्यक्ति देख्नमा भने सिधा सादा केही नजान्ने जस्तो देखिन्छन्, तर भित्रदेखि भने यिनीहरू धेरै चतुर हुने गर्छन्। सबै कुरा इसारामा नै बुझिसकेका हुन्छन्। देख्नमा धेरै सिधा र लाटो जस्तो देखिए पनि मनको साह्रै बाठो हुन्छन् यिनीहरू। दोस्रो स्थानमा शनि उनीहरूको पराई ससुराली पक्षसँग सम्बन्ध त्यति सुमधुर हुन सकेको हुँदैन। साढे साती या अढैयाको दशामा मातासँग बिछोड या वियोग अथवा कुनै कारणले मातादेखि टाढा जानुपर्ने बाध्यात्मक परिस्थिति पनि आउने गर्छ यिनीहरूलाई। तर यिनीहरू स्पष्ट वक्ता भने हुन्छन्, आफ्नो मधुर वाणीले आफ्नो काम भने अवश्य निकाल्नमा सफल हुन्छन्। समग्रमा भन्नुपर्दा जसको पनि जन्म कुण्डलीमा दोस्रो स्थानमा शनिदेव छन् उनीहरू जुवा सट्टाबाजीमा नलागेर पुरै इमान्दारीको साथ कार्य गर्छन् या नोकरी गर्छन् भने व्यापार व्यवसायभन्दा राम्रो लाभ लिन सफल हुन्छन् र नोकरीबाट नै उच्च ओहदासम्म पनि पुग्न सफल हुन्छन् र थुप्रै धन सम्पत्ति यिनीहरूले जीवनमा जम्मा गर्न पनि सक्षम हुन सक्छन्। जमिन, घर निर्माण, कृषि आदिको कामबाट पनि यिनीहरूलाई लाभ मिल्न सक्छ। तर यिनीहरूको जीवनमा धन अविरल बग्ने नदी सरह हुने गर्छ, जति आउँछ बगेरै जान्छ जस्तो। दर्शकबिन, यो थियो द्वितीय धन स्थानमा शनिको फल विचार। अर्को भागमा तेस्रो भावमा शनिले कस्तो फल दिन्छन् त यसको भिडियो लिएर अवश्य नै उपस्थित हुनेछौँ। नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइकसँगै सब्सक्राइब गरेर जोडिनुहोला र ज्योतिष सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्टमा अवश्य लेख्नुहोला।